कस्तो दामी घर। ऐ कस्तो राम्रोसँग बुन्नु भएको। यस्तै बनाउने, यस्तै।
यस्तै।
आरो बाख्रा टिपिहालौँ टिपिहालौँ, छोड्नु हुँदैन। कति रहर लाग्दो रहेछ नि। पहिला पहिला खुबै बाबा म सिभिल इन्जिनियर पढ्ने हो भन्थेस् त खाइस। आज चाहिँ म जाँदैछु जुका खानीमा। आज मलाई जुकाले बचाउँछन् कि बचाउँदैनन् भन्ने हो। यस्तो भएर आएको छु, यस्तो भएर यस्तो गर्दै आएको छु। जुका टिप्नुको लागि आउनु भएको छ। लाग्ने बित्तिकै टिपिदिनु ल मलाई। डर छेरुवा मान्छे झन् झन् जुका खानीमा पर्नु पर्या रहेछ। बाबै दिन त लेखेरै आएको रहेछस् भन्ने जस्तै भएको छ।
आफैलाई गाली गर्ने।
बानी पर्नुभयो होला है तपाईँहरू त।
भदौतिर त भन्नुहुन्छ भने खाना खाँदै गर्दा हातमा पनि हुन्छ नि।
छ्या छ्या।
खालको जुकाहरू
जुकाले खानु राम्रो हो त भन्छन्, भन्न चाहिँ साह्रै डर लाउँछ। तर मलाई डर छेरुवा मान्छेलाई झन् झन् यस्तै ठाउँमा पर्ने रहेछ क्या खासमा। जे नहुनु भने त्यही हुन्छ भन्छन्, हो रहेछ। नरोकिम न नरोकिम न, छिटो छिटो जाऊँ न। मेरो लागेको छ नि कि?
छैन।
दुइटा यी। आम्मा यति माथि कतिखेर आयो?
कस्तो आँखा देखेको ज्याउराले।
आमै म त मर्छु होला आज।
के?
अब यस्तै त गर्नु होला नि।
यो फित्तामा त आएर बसाएको छु।
हजुर।
यो पर पञ्चमी लानुपर्छ।
आमामा त्यहाँ पनि जुका बसिरहन्छ त। कति सानो है तर। सबैभन्दा अगाडि जान्छ होला। अगाडि जाने मान्छेलाई जुका लाग्दैन अरे नि। हो। जुका खानीमा यस्तो हुँदैछ है मेरो बिजोक, हेर बिजोक। बाबा सिभिल इन्जिनियर पढ्छु भन्थे।
तानु तानु।
टेपमा नै आएर बस्दो रहेछ है।
जुका त यहाँ त अझै बेला भएको छैन, अझै अब एक महिना पछि।
आज झन् पानी परेर होला कि यो निस्केको है।
अहिले त भर्खर बच्चा मात्रै छ।
अब त यो पानी आएर निस्क्यो, निस्किने बेला भएको त होइन।
नजरिया कुछ इस तरह के है, नजरिया कुछ इस तरह के है।
तान्नु तान्नु।
दामी त दामी छ तर के यो जुका खाने रिसै उठ्ने।
म भयो भने भयो भने।
त्यो जुका खाने हो त्यहाँ, जुका खाने छ त्यहाँ।
त्यो डिलेमाथि जानुपर्छ। हो त डिलेमा राख्नु नि। त्यो मास्टर।
तान्दै जानु है, तान्दै।
मुन्टा ठर्याएको होला जुकाले अहिले त।
अगाडि अगाडि हिँड्नेले जुत्ता त। तानु न तानु, यो त कहाँ केले हान्छ केले?
ला कुकुरदेखि जुकादेखि बाबै साह्रै। यो चाहिँ जुका खाने होला होइन? आरो बाख्रा टिपिहालौँ टिपिहालौँ, छोड्नु हुँदैन, छोड्नु हुँदैन, टिपिहाल्नु। हजुर। गोजीमा ए बाहिर लैजाउँ। पाकेछ नि त, यस्तै छ नि तल पनि।
ए योभन्दा पाकेको छैन।
ए
तपाईँलाई कति चाहिन्छ त्यति एक झोलामा काम छैन,
के छ रणबहादुर खबर?
खाँदै खाँदै
लु जाउँ,
तिम्रो पार्टनर रणबहादुर के?
मेरो छैन, भेटघाटै छैन भएको।
भयो।
रुपियाँ घरहरू बिगारिदिएको, रुपियाँ घरहरू बिगार।
हेर आलुभरि सबै देखाइदिनु भएछ, निकालेर लगिहाल्नुपर्छ नि। अनि यो आलु फेरि पानी पर्न लाग्यो, दिमाग खराब भइसक्यो। जुका यहाँ भित्र पसिआएको के मेरो, यति धेरै खाएको छ भित्र। यो के को बिउ हो हजुर? ए कोदाको बिउ यसरी लाउनुहुन्छ?
रोप्नुहुन्न
रोप्छौँ हामीले, छर्छौँ त।
यो अब उम्रिन्छ, उम्रेर अनि त्यहाँदेखि अनि खन्यो अनि
आलुको ए मकैको मुनि आलु होइन, फेरि आलु खनेर कोदो मकैको मुनि होइन। राम राम। तपाईँलाई लागेको जुका? मलाई पनि लागेको छ नि किन?
मलाई लागेको।
आमा नजिक आउनु भन्दाखेरि ला लट्टु मैले कहाँ भए हराएँ,
खोइ नुन तपाईँको नुन खोइ फालेको?
नुन लगाइदिने भने काम पुगिहाल्छ यसको त। एक ढिको नुन भए चाहिँ काम पुग्यो। खैनी लगाइदिने हुन्छ दाजु, खैनी लगाइदिनुहोस् त।
लट्ठी हराएँ मैले त।
अब लाग्दैन त्यस्तो जुका।
कुन हो त खैनी लगाइदिनुपर्छ कि यसको प्राण चाहिँ गइहाल्छ।
अब नडराउनु। ए लाग्यो अरे।
त्यसको मुखले भेट्नुपर्छ, त्यो मुखले भेटेको छैन नि दाजु।
गयो गयो,
ल खा,
म त जो पाएको बस्छु।
बतायो भने थाहा भयो,
छटपट्टि नै रहेछ है।
त्यो मरिहाल्छ है।
ठिक पार्नुभयो। ए ब्लडै निकाल्दैछ।
निकाल बिहान।
अब त दुई भाइले सकिहाल्छ।
आमामामा कति राम्रो हौ।
एउटामा 8वटा छन् अगाडि ड्रेन दुई रहेछ नि है।
फर्म हो हजुर, फर्म होइन?
होइन बालेर त पाइप जोड्न भ्याएको छैन त।
ए कति रहर लाग्दो रहेछन्।
अर्को कोठामा यति नै छ, धेर छ है।
अर्को मान्छे ए अँ अँ अँ
भने यसले 3 लाखको एउटा माउ रहेछ।
वा यहाँ पनि रहेछ अर्को।
पैसा त ठुलो कुरो होइन।
ए आया यहाँ त झन् कस्तो राम्रो।
यहाँ छ अस्ति
ए पुन्तुल्याउ, ए पुन्तुल्याउ,
ए खुक्छु यो त कति झन्
कति रहर लाग्दछ। यतातिर यस्तो के मकैको मुनि आलु हुन्छ, अनि आलु खनिदिने, अनि फेरि यसरी खनेर मजाले केलाएर फेरि कोदो रोपिदिने, फेरि कोदो पाक्दै गर्छ, अनि मकै पाक्छ, मकै निकालिदिने, अनि कोदो पाक्छ। अनि कोदो पछि के लाउनुहुन्छ? फेरि मकै? यस्तो एकैचोटिमा दुई तिनवटा लगाइ पो भ्याउनुहुन्छ यतातिर। अब यो मुन्टा रहेछ, मुन्टा माग्नुपर्ने हुन्छ। मुन्टाको तरकारी खानु न यतातिर। न्यु पारेको क्या। कस्तो दामी घर। वा कस्तो दामी फुल
200 ठ्याक्कै भयो।
है, कस्तो राम्रोसँग बुन्नु भएको। यस्तै बनाउने यस्तै?
यस्तै।
ए के को हो यो
यो गुँड भन्छ, गुँड भन्छ, पराल होइन गुँड भन्छ।
हजुर? ए
सिमसिममा पाउँछ, सिमसिममा पाउँछ।
ए ए ए
मङ्सिरमा काट्नुपर्छ घाँस काट्दाखेरि।
कतिमा सिद्धिन्छ? 2 3।
खोइ अब यसो घर भ्याइ वस्तु भाव गर्दै गर्नु पऱ्यो,
फोन आउँछ, फोन उठाउनु पर्यो होइन।
फोन उठाउनु पऱ्यो।
कस्तो दामी देखेको क्या, वाउ दामी दामी दामी। यो चाहिँ दिप्लुङ चुइचुमा गाउँपालिका वडा नम्बर 6 दिहुँ भन्ने ठाउँ हो, तल्लो दिहुँ, तल्लो दिहुँ। म चाहिँ यहाँ किन गइरहेको छु भने हजुर, ए टिपी पो राख्नुभएछ, म त आफै आएर टिपौँला भनेर आएको थिएँ। आइया धेरै पो छन् कि क्या हो है हाल्छ त।
ए जताततै छ।
ए कति धेरै टिपिदिनु भएछ त नि।
लानुहोस् न।
हस्, धन्यवाद धेरै धेरै। यति भएपछि त मलाई दसैँ आइहाल्यो।
किनभने यहाँ त रास रास छन्।
पञ्चमी बजार लागेको बेला लानु नि अनि।
कसले लाने, दुईजना छन् घरको गर्ने कि बेच्ने?
ए अब फेरि फेरि आउनु पर्ने बेला भयो यो खाइसकेर।
आउँदा भइगयो नि, रहिबस्छ नि।
रक्सी पार्नुहुन्न रक्सी? ए तपाईँहरू पनि खानु न,
हाम्रो अहिले खाएर आएको।
खानु भएको? वाउ
हाम्रो त यहाँ त सोध्नै पर्दैन।
कस्तो दामी। गाउँघरमा यस्तै त राम्रो है, जे पनि अर्ग्यानिक पाइन्छ।
हो,
मजाले। मिठो रहेछ।
राम्रो छ।
यो चाहिँ आरु बखरा भन्दा अर्कै टाइपको रहेछ है।
अर्को यो कृषिको
पहिला पहिला खुबै बाबा म सिभिल इन्जिनियर पढ्ने हो भन्दैछ त, खाइस् खाइस्, अँ खाएँ, आल्चा खाँदैछु भने। मिठो रहेछ तर। झोलामा हाल्छु, यहाँ झुन्डायो भने त मान्छेले देख्ने बित्तिकै मागिहाल्छन्।
हो, आनन्द।
अघिभरि यस्तै हुनु नि, पानी परेर दिमाग खराब है, लडी गएर अघि चिप्लेर त्यहाँ पर।
ए
ल बस्नुहोस् है, म जान्छु ल। हस्। कस्तो दामी देखिएको क्या। कति बाक्लो जङ्गल छ। कस्तो दामी देखेको, कस्तो दामी, कस्तो दामी। मेरो यो सब ग्रिन ग्रिन देखकर मेरा दिल भी ग्रिन ग्रिन हो गया, मेरा दिल गार्डन गार्डन हो गया भन्ने अरे क्या अघि। कस्तो दामी हो, कस्तो दामी, कस्तो दामी। यति ठुलो चिल उडिरहेछ नि त्यहाँ। झरीको रातमा रोजेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, मनको मनमा जाने ठाउँ मलाई देखाउनु। ए बसिराखौँ जस्तो।
तर पछि तिनीहरू अब यो मिसिएर हिँड्दै हिँड्दै यो पूर्वै साइड लागेको रहेछन् यहाँ रहेछ त्यहाँ यो जङ्गलभित्र पर्खाल लागेको छ क्या, पर्खाल लागेको छ।
ए पहिला बस्ती थियो यहाँ? ए हजुर।
अब त्यो त्यसै लागेन नि त।
है हिँड्यो भने त के सबै घारी त भइहाल्छ।
यो अहिले पनि त त्यो नागा लाइन भन्छ इन्डियामा, नागाहरू भन्छ हो कि, तिनीहरू त्यो पुल्ली यो ठाउँमा आयो भेटेर थुप्रो बेचे नि त हो।
हजुर हजुर।
तिनीहरू यो पश्चिमबाट खाँदै खाँदै पूर्व गएका छन्।
हजुरको घरमा पनि पसे, त्यहाँ गुन्द्री बुन्नु हुँदै थियो आमाले।
कसमा त के गर्नु बाबु, केही रहेनछ संसारमा क्या, भए पनि केही रहन्छ, नभए पनि केही रहन्छ।
हजुर
मैले दुइटै सम्झना गरेको हो कि म 100 साल वैशाख 6 गतेको जन्म,
हजुर। 100 साल वैशाख 6 गते जन्मिनु भएको?
को जन्म जन्मेको मान्छे।
ए हजुर।
अहिले यो एरियामा मभन्दा जेठो महिना दुई महिनाले जेठो एकैजना, अरू छैन यो एरिया।
हजुर।
र यसो संसारमा यहीँ घुमेर विचार गर्दाखेरि मान्छेहरू यत्रो मुन गरेर झगडा गर्छन् आफ्नो परिवारभित्र हो कि। म बेकार हो तिमीहरूले झगडा गरेको भने। तिमीहरूले झगडा गर्यौ आफ्नो परिवारभित्र एउटा चिसो मात्रै राख्यो। यो मुन जति बत्ती बले जस्तो भयो त्यति नै भगवान्ले पुर्याउँछन्।
हजुर।
हेर म र अहिले हामी दुईजना बुढाबुढी मात्रै छौँ मान्छे, र गरिदिने कोही पनि छैन।
हजुर।
र केही पनि रहन्छ क्या, दुई दिन बाँच्दाखेरि कसैसँग अनचित्त भयो र व्यवहार बन्द केही नभइकन रहेर जिन्दगी जानु राम्रो।
हजुर हो त।
तर मान्छेको भावना त्यो छैन नि त। यो हामीले लानु के छ त मान्छे, हामी लिएर आमाको कोखबाट के आउँछ बाबा?
र त। हजुर।
यो मुठीभरि लिएर आएको चाहिँ रहन्छ, अरू सोरेको चाहिँ जान्छ, देखादेखि जान्छ हो।
हजुर। हजुर।
र राम्रो बाटो चाहिँ यो रहेछ, अरू केही पनि होइन बाबु। तिमी अब राति हुँदी अब तिमी गयौ भनेर मैले गुनासिङका कुरा यहाँ गर्दाखेरि गुनासिङ गर्नु त तपाईँले ठिकै हो, तर पञ्चैमा लिएर छ,
हजुर।
अब हतियार थियो, राम्रो चिन्थेन भनेर कुरा गर्थे।
हजुर।
तर म त्यस दिन साह्रो चिन्ता लाग्यो मनमा, बाटो त्यस्तो छ, गाउँलाई पनि छैन,
अनि हजुर। हजुर।
बस्नु मान्नु
त्यही त, अलिक सधैँ एउटै दिन कहाँ हुन्छ र।
हुँदैन नि त।
हजुर।
अनि मैले त्यसरी भनेको क्या,
त्यो त हो। हजुर।
लु अलमनाएँ बाबु।
हजुर। हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल
भेट भयो, खुसी लाग्यो। अघि तपाईँलाई मैले सम्झिराखेको थिएँ घर पुगेको बेला, आज कता जानुभएछ भनेर।
होइन होइन, म यसो भयो।
जानुभयो। कस्तो माया लाउने मान्छे, चिन्ता गर्नुहुँदैछ क्या। अस्ति म रातिमा गएको थिएँ नि त यहाँबाट, अनि कहाँ गयो भनेर चिन्ता लाग्यो, यतै बस भनेको मानेनौ भन्नुहुँदैछ। पोजिटिभ भाइब्स आयो बाको कुरा सुनेर। अब म लाग्नुपर्ने हुन्छ। आजको दिन यसै त्यसै बित्दैछ। तर गाउँको मान्छेहरू कस्तो प्योर सफ्ट हार्टको है, कस्तो माया लाग्दो मन, कसैप्रति रिस राग केही नै, कस्तो माया लाउने खालको मान्छे हुन्छ है गाउँतिर। तर सहरको मान्छे चिउटी चिउटी मार्दा भन्ने जस्तो रिस उठ्ने हुन्छ, दिमाग खराब गराउने। गाउँतिर आयो भने आफै पनि यत्तिकै पनि शान्त, मनलाई शान्त, अनि मान्छेहरू पनि कस्तो अरू कसैलाई नराम्रो नभन्ने खालको सहयोगी भावनाको हुन्छ कि, माया लाउने खालको हुन्छ कि। बाजेको कुरा सुनेर मेरो मनमा एकदम पोजिटिभ भाइब्स आइरहेछ। जिन्दगी भन्नु के रहेछ र, बाँचुन्जेल मरिलाने केही छैन, बाँचुन्जेल कसैलाई पनि नराम्रो नभन्ने, मनमुटाव कसैसँग गरेर के फाइदा छ र, यताउता दिनुभयो। त्यस मलाई खुसी लाग्यो। यस्तो दामी भ्यू थियो, म यस्तो दामी भ्यूमा मजा लिँदै थिएँ, म आनन्दित हुँदै थिएँ। अनि आउनुभयो बा, सुन्न सुगन्ध थपिदिनु भयो। अब चाहिँ म जान्छु, बिहान म लडेर यहाँ यस्तो भइसकेको छ। यहाँ चिप्लेर है एउटा कुनाबाट अर्को कुना पछारिएको म। यतातिर चाहिँ धानको बिउ यत्रो हुँदैछ, तपाईँहरूकोतिर कत्रो हुँदैछ। यस्तो छ बाटो चाहिँ फेरि यस्तो छ, यस्तो यस्तो छ फेरि यस्तो बाटो। त्यहाँ छ खोला, पानी चाहिँ फेरि यता आएर बगिरहन्छ क्या। कति बाना बिरिया खोलो एकातिर बग्न छोडेर एकातिर बगिरहन्छ। दिमाग खराब, मलाई अप्ठ्यारो बनाइदिन्छ, मेरो माया लाग्दैन क्या हो।